Hello my dear students, welcome in my YouTube channel. Today we are going to know about the preparation of alkene by general methods. साधारण तरिकाबाट हामी अल्किन कसरी बनाउने, आजको भिडियो त्योसँग रिलेटेड हुन्छ, अल्किन बनाउने मेथडसँग, जसमा हामीलाई एउटा मेथड छ जो इम्पोर्टेन्ट छ हैन, कुन रिएक्सन त by dehydrohalogenation reaction of के अल्काइल हेलाइड। अल्काइल हेलाइडलाई डिहाइड्रोहेलोजिनेसन रिएक्सन गराइदियो भने अल्किन बन्छ। सिम्पलमा ठेठी भाषामा बुझ्यो भने अल्किन त बुझ्छ नि, अल्किन त थाहा होला। कार्बन र कार्बनको बिचमा यदि डबल बन्ड छ भने त्यसलाई हामी अल्किन भन्छौँ। त्यस्तो हाइड्रोकार्बन्सलाई हामी अल्किन भन्छौँ। जब कार्बन र कार्बनको बिचमा डबल बन्ड हुन्छ, यस्तो डबल बन्ड छ भने त्यसलाई अल्किन भन्छ। सिङ्गल बन्ड छ भने अल्केन, डबल बन्ड छ कार्बन कार्बनको बिचमा, फेरि कार्बन र कार्बनको बिचमा सिङ्गल बन्ड छ त अल्केन हुन्छ, डबल बन्ड छ भने अल्किन हुन्छ, यदि ट्रिपल ड्यास छ भने त्यसलाई अल्काइन भन्छ। त्यो पनि पढ्छ हामी, त्यसको पनि प्रिपरेसन पढ्छ। त अल्केनको प्रिपरेसन योभन्दा अगाडिको भिडियोहरूमा छ, मैले हालिदिएछु युट्युब च्यानलमा। भने अल्किनको आज पढाइरहेको छ जो बहुत इम्पोर्टेन्ट छ। परीक्षामा आउने भनेको यहीबाट हो, खालि यहीबाट सोधेको छ। क्वेसन ब्याङ्क हेर्नु होला, खालि यही छ। त by dehydrohalogenation reaction of alkyl means we can prepare alkene by dehydrohalogenation reaction of alkyl halide. भनेको अल्काइल हेलाइडलाई जब हामी डिहाइड्रोहेलोजिनेसन गराइदिन्छौँ है त अल्किन बन्छ। त प्रश्न यहाँ यो उठ्यो कि डिहाइड्रोहेलोजिनेसन हो के, यसको मिनिङ के हो? त हेर्नु, यसको मिनिङ हामी बुझ्छौँ। डिहाइड्रोहेलोजिनेसनमा डिहाइड्रोहेलोजिनेसन, हेलोजिनेसन जब सन लागेको यो एउटा विधि हो, प्रोसेस हो। त हेर्नु, डिहाइड्रोहेलोजिनेसन भनेको एउटा विधि हो। कस्तो विधि? त डी को अर्थ हुन्छ रिमुभल। आजदेखि जहाँ पनि डी लागेको हुन्छ नि त बुझ्ने त्यो रिमुभल हो, रिमुभल। डी भनेको रिमुभल, हाइड्रो भनेको हाइड्रोजन, कसलाई त हाइड्रोजन, डी हाइड्रो भनेको हाइड्रोजन, हेलोजन भनेको तपाईँलाई थाहा छ हेलोजन, नाम लेखेको छ हेलोजन, जसलाई हामी यक्स भन्छौँ, हाइड्रोजन भनेको यक्स भन्छौँ। अर्थात् हाइड्रोजन र हेलोजनलाई हामी रिमुभ गराइदिने, हटाइदिने, त्यो रिएक्सन गराएर हामी के बनाउन सक्छौँ त अल्किन बनाउन सक्छौँ। भनेको यो जुन अल्काइल हेलाइड छ, अल्काइल हेलाइडमा यदि अल्काइल हेलाइडको हाइड्रोजन र हेलोजनलाई हामी रिमुभ गरिदिन्छौँ, अहिले कसरी रिमुभ गर्छ अहिले यसलाई हामी बुझ्छौँ है। त रिमुभ गराइदियो भने त्यो रिएक्सनलाई भन्छ डिहाइड्रोहेलोजिनेसन रिएक्सन, र त्यसको जुन प्रडक्ट बन्छ त्यो अल्किन बन्नेवाला छ। अल्काइल हेलाइडलाई डिहाइड्रोहेलोजिनेसन गराइदियो भने अल्किन बन्छ भनेर दिमागमा यसलाई तिनवटा शब्दलाई राख्नु पर्यो, alkyl halide, dehydrohalogenation, alkene is the product. हामीले यो तिनवटा कुरालाई ध्यानमा राख्यौँ भने हामी रिएक्सन लेखिहाल्छौँ। त यो भयो यसको मिनिङ, भनेको removal of hydrogen and halogen from alkyl halide results the formation of alkene as the major product. त प्रश्न उठ्यो कि ल ठिक छ, अल्काइल हेलाइडबाट हटाउने, त सर अल्काइल हेलाइड फेरि बिर्सिहाल्यो, अल्काइल हेलाइड के हो? त अल्काइल हेलाइड भनेको हामीले पढेका छौँ आर अनि यक्स, यो त अल्काइल हेलाइडको फर्मुला हो। अब हामीले यो रिएक्सनलाई बुझ्नको लागि आर को एउटा इक्जाम्पल हालिदिन्छु, आर को ठाउँमा एउटा इक्जाम्पल दिन्छु, CH3 CH2 यहाँ हालिदिए BR। त यो अल्काइल हेलाइडको इक्जाम्पल भयो, नाम हो ब्रोमोइथेन। नाम के भयो? ब्रोमोइथेन यसको नाम भयो है। त ब्रोमोइथेनलाई डिहाइड्रोहेलोजिनेसन गराइदियो, अर्थात् यसबाट हाइड्रोजन र हेलोजनलाई हामी रिमुभ गराइदियो भने अल्किन बनिहाल्छ। त प्रश्न उठ्यो रिमुभ कसरी गराउने, कसरी गर्ने, रिमुभलाई के गर्ने, हातले नोचिदिने?
होइन। रिमुभ गराउनको लागि अर्थात् यो रिएक्सनलाई चिन्नको लागि हामीले यसलाई हेर्ने अल्कोहोलिक केओएच, अल्काइल हेलाइडलाई यदि अल्कोहोलिक एएलसी केओएच भनेको अल्कोहोलिक केओएच यो यदि छ भने हामीले बुझिहाल्नुपर्छ यो डिहाइड्रोहेलोजेनेसन रिएक्सन हो भनेर हामीले बुझ्नुपर्छ। यदि अल्काइल हेलाइडलाई रिएक्सन गराउँछ अल्कोहोलिक केओएचसँग राखेर यदि यसलाई वार्म गरिन्छ, हिट गरिन्छ त के हुन्छ त हेर्नु, यो अल्काइल हेलाइडको हेलाइड यो त हट्नै पर्छ, यो त हेलाइडै छ, Removal of hydrogen and halogen, त हेलोजन त यहाँ छ हेलाइडको रूपमा, त यो हेलाइड त हटाउने, अब हाइड्रोजन पनि छ, त हाइड्रोजन पनि हटाउने, त कहाँबाट हटाउने? त तिनवटा हाइड्रोजन यहाँ छ, दुईटा हाइड्रोजन यहाँ छ, त कुन हाइड्रोजनलाई हटाउने? त म तपाईँलाई सिकाइदिएँ के भने जुन हेलोजनलाई हटाउनु हुन्छ नि त्यो हेलोजनको एडजेसेन्ट कार्बनको जुन हाइड्रोजन छ त्यसलाई रिमुभ गराइदिने, त्यसलाई हामी हटाएर अनि हेर्ने कि के बनिरहेछ। Removal of halogen from one carbon and hydrogen from the adjacent carbon. जुन का म बारम्बार भनेको छु, जुन कार्बनबाट हेलोजन हट्छ नि त्यसको पडोसी एडजेसेन्ट कार्बनबाट के गर्ने, हाइड्रोजनलाई हटाइदिने, त हटाएर अनि सारिदिने, जे रह्यो त्यसलाई सार्ने। त के रह्यो हेर्नु त, CH3 थियो, एउटा एच हटिहाल्यो त रह्यो के, त CH2 रह्यो, CH2 रह्यो, CH2 रह्यो, यो बन्ड छँदैछ त बन्ड छ, अनि यो पनि के रह्यो त CH2 नै रह्यो, त CH2 है। अब किनकि कार्बनको बन्ड पुगेन, 2 1 3 2 1 3, आफ्नो तर्फबाट एउटा बन्ड थपिदिनु यहाँ, किनकि यो कार्बनको पनि एउटा बन्ड टुटेर गयो, यो कार्बनको पनि एउटा बन्ड टुटेर गयो, त एउटा बन्ड त दुवै कार्बनको घट्यो नि, त्यसैले हामीले साझामा दुवैको बिचमा एउटा ड्यास हाल्ने। जब ड्यास हाल्छौ त यो कार्बन, यो दुवै carbon now satisfied by tetravalency satisfied छ, र यो नै के हो त अल्किन हो, अर्थात् इथिन बनिहाल्यो, इथिन नाम हो यसको, इथिन त बनेन अल्किन। साइड प्रोडक्टको रूपमा अब के बन्छ अहिले हेरौँला, तर मेजर प्रोडक्ट के बन्यो अल्किन। अब रह्यो सर साइड प्रोडक्ट, त साइड प्रोडक्ट हेर्नु यहाँबाट को निस्क्यो, एच र बिआर, एच र बिआर निस्क्यो। त हामी के प्लस एचबिआर लेख्ने नलेख्ने, HBr is not the side product. त साइड प्रोडक्ट फेरि के लेख्ने त हेर्नु म रटाउँदिनँ, एचबिआर अथवा सिएल रहन्थ्यो त एचसिएल हुन्थ्यो, यो सबै एसिडहरू हो, यो सबै के हो एसिड हो। केओएच ओएच लागेको छ यो बेस हो। त जब एसिडले, किनकि यो दुवै रिएक्सन सँगै भइरहेको छ, त एचबिआर जब निस्किन्छ नि त एचबिआर ले केओएच सँग रिएक्सन गरिहाल्छ, केओएच सँग रिएक्सन गर्छ त एसिड बेस रिएक्सन भइहाल्छ। र एसिड बेस रिएक्सन तपाईहरुले पढ्नु भएको होला कि के बनाउँछ साल्ट र वाटर, त केबिआर अनि एच र ओएच वाटर, अर्थात् केबिआर भन्छ एसिड बेस रिएक्सनमा, प्लसहरू के भन्छ H2, अर्थात् साइड प्रोडक्ट यो हो। एचबिआर नै निस्कियो तर यो एसिड हो, किनकि त्यो एसिड त बेसको भित्र बनिरहेछ, सोलुसनको भित्र बनिरहेछ, त्यसैले एचबिआर सँग के गर्छ केओएच ले रिएक्सन गराउँछ र बनाउँछ के KBr plus H2O। Side product यो हो। सबैमा डिहाइड्रोहेलोजेनेसनको साइड प्रोडक्ट यही रहन्छ, तर मेजर प्रोडक्ट के भन्छ अल्किन भन्छ। यसरी गरेर हामी अल्किन बनाउँछ है। अब अर्को रिएक्सन एउटा अरू हेर्नु, CH3 CH2 CH2 Cl छ है, यो पनि अल्काइल हेलाइड हो, क्लोरोप्रोपेन, क्लोरोप्रोपेन हो यो, क्लोरोप्रोपेन। त जब यसलाई हामीले अल्कोहोलिक केओएच, तपाईले रिएक्सनलाई चिन्नको लागि यसलाई ध्यानमा राख्नु, यदि रिएक्सनमा अल्कोहोलिक केओएच लेखेको छ त बुझिहाल्नुपर्छ कि यताको अल्काइल हेलाइड हो र त्यो डिहाइड्रोहेलोजेनेसन रिएक्सन हो र त्यसको जुन प्रोडक्ट बन्नेवाला छ त्यो अल्किन बन्छ, अर्थात् डबली बाउन्डेड कार्बन वाला कम्पाउन्ड बन्छ। त हामी हटाइदिने। त जुन मैले भनेको थिएँ कि यो reaction alkyl halide plus alcoholic KOH छ, त हामीले के गर्ने, अब अल्कोहोलिक केओएच हेर्न बित्तिकै बुझाइहाल्ने डिहाइड्रोहेलोजेनेसन, अर्थात् हेलोजन हटाउने हाइड्रोजन हटाउने, त हटाइदिने। त हेलोजन भनेको यतिमा त एउटै छ, त यहाँ छ, त यसलाई हटाइदिने, घेर्ने। अनि हाइड्रोजन, हाइड्रोजन यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, कुन हाइड्रोजनलाई मैले अगाडि भनेको थिएँ एडजेसेन्ट कार्बन, एडजेसेन्ट कार्बन छ बगलवाला पडोसी। त यो हेलोजन, यो कार्बन, यो हेलोजन त यही कार्बनमा छ, आफ्नो कार्बन भयो, त उसको पडोसी कार्बन कुन हो त यो हो। त यताबाट तपाईँले एउटा हाइड्रोजन हटाइदिनु, बाँकीलाई सारिदिनु। त सार्नु त के छ त यो जस्ताको त्यस्तै CH3 यता सारिदिन्छु, उता देखाउँदैन, बन्ड CH अब 2 थियो त, अब CH2 थियो नि त, अब CH मात्रै रह्यो त CH single bond, single bond यहाँ के छ CH2 छ त CH2, किनकि यसको र यसको बन्ड टुट्यो त एउटा बन्ड त घट्छ, त यहाँ डबल बन्ड लगाइदियो। प्लस के त अब हेर्नु के CL, के CL plus H2O, acid base reaction हुन्छ त बन्यो नि प्रोपिन, प्रोपिन बन्छ। यो एउटा मेथड हो। अब यसैमा ट्विस्ट कुन बेला आउँछ, जब हेलाइड त हट्छ दुईटा एडजेसेन्ट कार्बन छ, तब समस्या भइहाल्छ फेरि तपाईँलाई। त त्यसको लागि हामी कसरी गर्ने, त त्यसको लागि मलाई यसलाई मेट्नुपर्छ, त्यसलाई बुझाउनको लागि हैन। अब त्यस्तो जस्तै हेर्नु त CH3 CH हैन 2 CH Br अनि CH3 plus alcoholic KOH छ, यसलाई हामीले वार्म गर्ने, हिट गरिदिने। त हिट गर्दाखेरि अल्कोहोलिक KOH हेर्न बित्तिकै हामी बुझिहाल्यो यो डिहाइड्रोहेलोजिनेसन रिएक्सन हो, चिनिहाल्यो। चिन्न बित्तिकै त अब यो जुन रिएक्ट्यान्ट छ अल्काइल हेलाइड, त यसको के गर्ने भने हेलाइडलाई त हटाउनै पर्छ। हेलाइड त यहाँ छ बिआर, सिएल, बिआरआई यिनीहरू हेलाइड हो। त यो बिआरलाई तपाईँले पहिले घेरिदिनु। प्रश्न यो उठ्यो कि सर यो बिआर त यो कार्बनमा छ, यो कार्बनको दुईटा एडजेसेन्ट कार्बन छ, यो पनि छ यो पनि छ। अब कताको हाइड्रोजन हटाउने, कुन एडजेसेन्ट कार्बनको हाइड्रोजनलाई हटाइदिने है? त यो एउटा हाम्रो फेरि नयाँ आयो। त हटाएर हेरौँ, मानौ यो हाइड्रोजनलाई हटाउनु भयो, मानौ ए अनुसार हटाउनु भयो, त ए नम्बरको प्रडक्ट के बन्छ हेर्नु त, के बन्छ सार्नु त्यसलाई त CH3 CH3 अनि बन्ड छ त बन्ड, फेरि के छ CH2 थियो त CH मात्रै रह्यो CH, फेरि कोभ्यालेन्ट बन्ड छ त बन्ड, अनि फेरि के छ CH अनि अर्ता के त CH3, अनि किन यहाँ बन्ड घट्यो त यहाँ डबल बन्ड बनिहाल्छ है। त यो प्रडक्ट बन्छ। यदि यो कार्बनको हाइड्रोजन हटायो भने यो बन्छ, जसको नाम के हो ब्युट 2 इन हो, ब्युट 2 इन यो नाम हो भने होइन। यदि तपाईँले यो बिआर र यताको हाइड्रोजन हटाउनु भयो अर्को एडजेसेन्ट कार्बन, यो त होइन एडजेसेन्ट, यसको एडजेसेन्ट यो पनि हो यो पनि हो। यदि यसको हटाउनु भयो भने त बी अनुसार प्रडक्ट के भन्छ त यतासम्म जस्ताको त्यस्तै लेख्ने CH3 CH2 CH double bond CH2 अर्थात् ब्युट 1 इन बनिहाल्छ है। यदि हामीले ए अनुसार हटायो त यो बन्छ, यदि हामी यो हाइड्रोजन हटायो भने यो बन्छ। अब प्लस साइड प्रडक्ट सबैको एउटै रहन्छ KBr plus H2O। अब यो दुईटा बन्दाखेरि अर्थात् डिहाइड्रोहेलोजिनेसनमा जब दुईटा अल्किन बन्ने चान्स छ भने त्यसमा एउटा मेजर हुन्छ अर्को माइनर हुन्छ। वान is major. अब यो दुईटामा एउटा मेजर छ, मुख्य छ, र अर्को माइनर छ। त हामीले त्यो कसरी छुट्याउने, त्यसको लागि हामीले एउटा रुल छ। कुन rule? Saytzeff's rule. Saytzeff's rule. त यसले हामीलाई के गर्छ, फैसला गर्छ कुन मेजर छ, हामीले हैन त्यो हेर्ने। सेटजिप्स रुलले डिटरमाइन गर्छ कि कुन अल्किन मेजर छ। सेटजिप्स रुलले भन्छ कि when there is हैन इन, अलिकति माथि लेखिदिन्छु हैन, सेटजिप्स रुल, सेटजिप्स रुलले के भन्छ, सेटजिप्स रुलले के भन्छ कि in dehydrohalogenation reaction if there is chance of formation of two alkenes, then that will be the major, which is more substituted, Saytzeff's rule भन्छ कि यो अल्किनमा त्यो मेजर हुन्छ जो मोर सब्स्टिट्युटेड छ। अब रह्यो कि मोर सब्स्टिट्युटेड कसरी बुझ्ने, त हेर्नु मोर सब्स्टिट्युटेडको अर्थ बुझाउनु। जस्तै अल्किन हो भने निश्चित पनि कार्बन र कार्बनको बिचमा डबल बन्ड हुन्छ है। त यो डबली बाउन्डेड कार्बनमा यदि चारवटा हाइड्रोजन छ सही सलामत, हामी यसलाई रेफरेन्स बनाइहाल्ने, यो इथिन हो, सबभन्दा सानो अल्किन भनेको यो हो। त यो डबली बाउन्डेड कार्बनमा दुईटा हाइड्रोजन योसँग छ, दुईटा हाइड्रोजन योसँग छ भने यहाँ हाइड्रोजन सब्स्टिट्युट भएको छैन, चारैवटा हाइड्रोजन जस्ताको त्यस्तै छ भने यसलाई हामी भन्छौँ non substituted alkene, non substituted alkene है। यदि होइन यो डबली बाउन्डेड कार्बनमा यो हाइड्रोजन चारवटा हाइड्रोजन मध्ये एउटाको ठाउँमा आर आइहाल्यो, यहाँ यस हेर्नु 1 2 3 हाइड्रोजन छ तर एउटा हाइड्रोजनको ठाउँमा अल्काइल ग्रुप आइहाल्यो, त means one hydrogen is substituted, त त्यसैले यो भइहाल्यो मोनो सब्स्टिट्युटेड, मोनो सब्स्टिट्युटेड। यो आर होइन, कुनै आर, कुनै हाइड्रोजन हट्यो, यहाँको यस छ, यहाँ आर आइहाल्यो, त्यो पनि मोनो सब्स्टिट्युटेड। भनेको डबली बाउन्डेड कार्बनमा चारवटा मध्ये कतिवटा हाइड्रोजन छ तपाईँले त्यो गिन्ने। त चारवटामा जतिवटा हटिसकेको हुन्छ नि, जस्तै यसमा एउटा हाइड्रोजन हटिसकेको छ त मोनो सब्स्टिट्युटेड, यदि दुईटा हाइड्रोजन हटेको छ त डाई सब्स्टिट्युटेड। जस्तै एकैछिन है, गडबड CH3 CH2 CH CH3 यहाँ BR थियो। डाई सब्स्टिट्युटेड, डाई सब्स्टिट्युटेड भनेको जस्तै अब यहीमा देखाइदिन्छु, यहाँ पनि आर छ, यहाँ पनि आर छ, त यो अब भइहाल्यो डाई सब्स्टिट्युटेड, डाई सब्स्टिट्युटेड यो भइहाल्यो। जरुरी छैन कि यहीँको आर, कहीँको हाइड्रोजन, यतैको हाइड्रोजन हटाएर आर आएछ, आर भनेको मिथाइल अल्काइल ग्रुप, मिथाइल इथाइल, त भने त्यो भइहाल्छ डाई सब्स्टिट्युटेड है। त जति मोर सब्स्टिट्युटेड छ नि त्यो मेजर हुन्छ, यो भन्दा पनि मेजर भइहाल्छ ट्राई, यदि योलाई पनि हटाएर यहाँ आर आइहाल्यो त्यो भइहाल्छ ट्राई सब्स्टिट्युटेड। तिनवटा भयो, 1 2 3, एउटा हाइड्रोजन मात्रै छ, चारवटामा कतिवटा हाइड्रोजन छ गनिहाल्ने, त बाँकी जति हाइड्रोजन गएको छ त्यो सब्स्टिट्युटेड भइहाल्छ। र सेटजिप्स रुलले के भन्छ, त्यो अल्किन मेजर हुन्छ जो मोर सब्स्टिट्युटेड छ। अब यो दुईटामा हामीले हेरौँ त, यहाँबाट बुझ्नुहुन्छ तपाईँले, क्लियर बुझ्नुहुन्छ, यो दुईटामा कुन मेजर भयो त हेर्नु, डबली बाउन्डेड कार्बन यो र यो हो, डबल बाउन्डले बाँधेको कार्बन यो हो, त यो कार्बन र यो कार्बनमा हेर्नु त एउटा हाइड्रोजन छ, एउटा हाइड्रोजन छँदैछ, डबली बाउन्डेड कार्बनमा दुईटा हाइड्रोजन सही सलामत छ, त चारवटा हाइड्रोजनमा दुईटा छँदैछ भने दुईटा त अल्काइल ग्रुप आएको छ, त यो भइहाल्यो डाई सब्स्टिट्युटेड, डाई सब्स्टिट्युटेड भने अब यो अल्किनमा हेर्नु, यो कार्बन हो डबली बाउन्डेड कार्बन, यो कार्बन हो डबली बाउन्डेड कार्बन, यो कार्बनमा दुईटा हाइड्रोजन छँदैछ, यसमा पनि एउटा छँदैछ, भनेको चारवटामा तीनवटा हाइड्रोजन त छँदैछ, त एउटा हाइड्रोजन सब्स्टिट्युट भयो, अर्थात् यो अल्काइल ग्रुपले एउटा हाइड्रोजनलाई सब्स्टिट्युट गरेको छ, त यो भइहाल्यो मोनो सब्स्टिट्युटेड, मोनो सब्स्टिट्युटेड भइहाल्यो। त यो भइहाल्यो डाई सब्स्टिट्युटेड अल्किन, यो भइहाल्यो मोनो सब्स्टिट्युटेड अल्किन। त मेजर कुन भयो? त सेटजिप्स रुलको अनुसार यो भइहाल्यो मेजर, यो भइहाल्यो माइनर। यसरी अल्किन हामी यसरी छुट्याइहाल्छौँ मेजर र माइनर। र यो रिएक्सन, यो होल रिएक्सनलाई भन्छ डिहाइड्रोहेलोजिनेसन रिएक्सन, र यो रिएक्सनलाई इलिमिनेसन रिएक्सन पनि भन्छ। इलिमिनेसन, इलिमिनेसनको पनि अर्थ हुन्छ हट्ने, इलिमिनेसन रिएक्सन पनि यसैको नाम हो। तपाईँले यो दुवै नाम बुझेर राख्ने, यति तपाईँले डिहाइड्रोहेलोजिनेसनमा पढ्नुपर्छ। हस्, धन्यवाद।